But obviously I'd love to come over to Nepal and meet everyone and...
केही दिन अघि नेपाल जान मन छ भनेकी धीरेन्द्र पुत्री अहिले नेपाल पुगिसकेकी छिन्।
Hi. Namaste.
Dhirendra पुत्री उसाना लीला शाह अहिले नेपाल पुगेकी छिन्। नेपालमा पुग्ने बित्तिकै उनलाई माकुराको समस्याले दुःख दिएको रहेछ। तपाईको रात कस्तो भइरहेको छ भन्दै एक प्रश्न राख्दै उसानाले सेयर गरेको एक गुगल ट्रान्सलेटको फोटोमा देखिएको छ, कृपया मलाई माथिल्लो बाथरुमबाट माकुरो निकाल्न सहयोग गर्न सक्नुहुन्छ भनेर। उनले भनेको अंग्रेजी कुरालाई गुगल ट्रान्सलेटबाट नेपालीमा उल्था गरेको स्क्रिनसट उनले आफ्नो इन्स्टाग्राम मार्फत सेयर गरेकी छिन्।
Can you speak Nepalese?
No, and I'm really sorry about this, and I just don't know what to say. I can say namaste, that's hello, isn't it? And I think fat is moti or moti or something like that. They are the only two words I know, but I'd love to learn one day.
बाथरुममा माकुरा देख्नु र नेपाली नजान्नुको समस्या। तत्कालीन अधिराजकुमार धीरेन्द्रकी कान्छी छोरी उसाना लीला शाह अहिले नेपाल पुगेकी छिन्। गत डिसेम्बरमा मात्रै उनले नेपाल जान मन लागेको र यदि पैसाको जोहो हुन सकेमा तुरुन्तै नेपाल जाने घोषणा गरेकी थिइन् एक युट्युब भिडियो मार्फत।
Would you ever come back to Nepal?
I would love to go to Nepal. Love it. If I could afford it, I would come tomorrow. Do you know what I mean? I always see my friends on Facebook go over and volunteer and stuff, and I'm just like, oh, so jealous. I would absolutely love to come back to Nepal.
अहिले उनी नेपालमा पुगेर एक फोटो सेयर गर्दै म नेपालमै छु भन्नेमा मलाई विश्वासै लागेको छैन भनेर लेखेकी छिन्। त्यसका साथसाथै उनले आफ्नो पिताको जन्मदिनको पनि विश गरेकी छिन्। धीरेन्द्रको जन्मदिन जनवरी 4 तारिक हो। 1950को जनवरी 4मा नारायणहिटी राजदरबारमा जन्मेका धीरेन्द्र दरबार हत्याकाण्डमा सिकिस्त घाइते भएका थिए। उनको दरबार हत्याकाण्ड भएको तेस्रो दिनमा जुन 4 2001मा 51 वर्षको उमेरमा निधन भएको थियो। भिजिट नेपाल 2020को अवसर पारेर नेपाल पुगेकी उसाना लीला शाहको नेपाल भ्रमण सफल होस् भन्ने धेरै धेरै शुभकामना छ। उनको बारेमा तपाईँको विचार कमेन्टमा लेख्नुहोला। धन्यवाद।
Have you ever been to Nepal?
I went one time when I was 5 years old and went with my mummy and my daddy, and I can't really remember it, but I remember parts of it. I remember seeing elephants.